जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवारको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालको समसामयिक राजनीतिसँग जोडिएर कुराकानी गर्न खोजिरहेका छौँ। पछिल्लो समयमा एउटा नयाँ पार्टी दर्ता भएको छ निर्वाचनमा भाग लिनुको लागि निर्वाचन आयोगमा र औपचारिक रूपमा पार्टी घोषणा समेत भएको छ, जुन पार्टीको विषयमा चर्चा छ अहिले, त्यो भनेको उज्यालो नेपाल पार्टी। उज्यालो नेपाल पार्टी अहिलेका वर्तमान मन्त्री कुलमान घिसिङसँग जोडिएको छ र जोडिएका कारणले पनि अझ बढी व्यापक चर्चामा रहेको छ। यो पार्टी कस्तो हो त, नयाँ पार्टी, यसले लिएका नीतिहरू के हुनेछन् र अहिले गर्न खोजेको यो पार्टीले संसदमा पुगेर प्रतिनिधि सभामा पुगेर गर्ने के हो त, यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य जितराम लामालाई हामीले आमन्त्रण गरेका छौँ। जितराम लामाजीलाई स्वागत गरौँ। नमस्कार, जोजलपा फ्याफुल्ला।
नमस्कार।
सबभन्दा पहिला तपाईँहरूको पार्टी, जुन पार्टी चाहिँ उज्यालो नेपाल पार्टी भन्नासाथै उज्यालो नेपाल पार्टीको नाम भन्दा पनि कुलमान घिसिङको पार्टी भन्ने ढङ्गको मान्छेको बुझाइ रहेको छ, मान्छेको बुझ्ने र चाहिँ चिन्ने पार्टी बनेको छ। किन यस्तो भएको चाहिँ व्यक्तिसँग जोडिएर चाहिँ यो पार्टी चिन्नुपर्ने सुरुवातीको बिन्दुदेखि के भएको खास यो?
यो हामीले बुझ्नुपर्ने कुरा के हो भने उज्यालो नेपाल भन्न साथ बत्तीसँग मात्र जोडेर हेर्नु भएन, कुलमानसँग मात्र जोडेर हेर्नु भएन। उज्यालो भनेको समग्र नेपालमा भएका जुन अँध्यारो पक्ष छ त्यसलाई उज्यालो ल्याउने हो। राजनीतिक क्षेत्रमा जे जति अहिलेसम्म समस्याहरू छन् त्यसमा उज्यालो ल्याउनु पर्नेछ। त्यसै गरी सुशासनको उज्यालो ल्याउनु छ, समृद्धिको उज्यालो ल्याउनु छ। हरेक प्रकारका विभेद छन् नेपालमा, जातीय हिसाबले छ, अर्को सामाजिक हिसाबले छ, अर्को लैङ्गिक हिसाबले छ, भौगोलिक हिसाबले छ, हरेक प्रकारको विभेदको अन्त्य गर्नु छ, त्यस क्षेत्रमा उज्यालो ल्याउनु छ। त्यही गरिबीको विरुद्धमा उज्यालो ल्याउनु छ। त्यसैले उज्यालो भनेको सबै मान्छेको अन्तरात्मादेखि उज्यालो ल्याउने, खुसी ल्याउने चाहिँ कुरा हो। त्यसैले अहिले हामीले सरसर्ती हेर्दाखेरि के छ भने जहिले उज्यालो भन्न साथ चाहिँ कुलमान बिजुली त्यो होइन कि समग्र क्षेत्रमा उज्यालो ल्याउनु छ, समग्र क्षेत्रमा रूपान्तरणको जरुरी छ। अहिले हामीले एउटा मात्र क्षेत्र हेरेर पुग्दैन। नेपालमा जताततै जुनसुकै क्षेत्रमा पनि समस्या समस्या देखेको छ। यो समस्यालाई समाधान गर्दै साँच्चै उज्यालो नेपाल बनाउने अभियानमा हामी जोडेका छौँ। त्यसैले त्यो हिसाबले बुझ्नु होला, यो कुलमानसँग र बत्तीसँग मात्र नजोडिनु होला।
तपाईँकै पार्टीका नेताहरू, केन्द्रीय सदस्यहरूले अब त भावी प्रधानमन्त्री भनेको कुलमान घिसिङ भनिरहँदाखेरि त्यो त हुने स्वाभाविकै भयो नि त, होइन?
ठिक छ, हामीले यस्तो छ, हाम्रो पार्टीले अबको सरकारमा चाहिँ कसले नेतृत्व गर्ने, हाम्रो चुनावी कमान्डरको हो र भावी नेतृत्वमा कसले नेतृत्व गर्छ सरकारको भन्ने हिसाबले हामी पहिले नै फिक्स गरेर जान्छौँ। यो चुनाव 2082 फागुन 21 मा भएको चुनावमा चाहिँ हाम्रो पार्टीले आगामी सरकार कुलमानको नेतृत्वको सरकार भनेर एउटा एजेन्डाका साथ हामी अगाडि बढेका छौँ। उज्यालो भविष्यको लागि उज्यालो नेपाल, भावी प्रधानमन्त्री कुलमान घिसिङ भनेर हामीले औपचारिक रूपमा डिक्लेयर गरेर हामी अगाडि बढ्दैछौँ।
यसको अर्थ अहिलेको वर्तमान सरकारबाट कुलमान घिसिङले राजीनामा दिनुहुन्छ हो?
दिनुहुन्छ।
कहिलेसम्ममा दिनुहुन्छ?
उहाँले जुन दिन निर्वाचन आयोगमा उम्मेदवार दर्ता गर्नुहुन्छ त्योभन्दा अघिल्लो दिन राजीनामा गरेर उम्मेदवार दर्ता गर्नुहुनेछ। सरकारमै बसेर उहाँ चुनावमा जानुहुन्न,
जेनजी आन्दोलनबाट चाहिँ परिवर्तनको यो चेन्जको सुशीला कार्कीको नेतृत्वलाई चाहिँ तपाईँको चाहिँ साथ दिने सवालमा त धोका हुने भयो नि त।
त्यस्तो धोका होइन। सुरुमा उहाँले सुरुमै उज्यालो नेपाल पार्टी खोलेर भावी नेपालको नेतृत्व उज्यालो नेपालले गर्छ भन्ने हिसाबले नै उहाँले पूर्व तयारी धेरै पहिलेदेखि तयारी गर्नुभएको थियो। झन् एक वर्ष पहिलेदेखि नै उज्यालो नेपाल पार्टी खोल्ने गरी उहाँ चाहिँ अगाडि बढ्नु भएको थियो र जेनजी आन्दोलनले एउटा फरक राजनीतिक परिस्थिति सिर्जना गर्यो। त्यो क्रममा उहाँ मन्त्री हुन जानुभयो। मन्त्री हुँदा पनि उहाँले पहिले नै के राख्नु भएको थियो भने म कन्टिन्यू यो चाहिँ म पार्टी खोलेर अगाडि बढ्छौँ, त्यतिन्जेलको लागि मात्रै भनेर उहाँले जानुभएको। र वर्तमान प्रधानमन्त्री जेनजी अगुवाहरूले पनि पार्टी खोल्नलाई र त्यसपछि पार्टीमा आगामी सरकारमा छोडेर भाग लिनलाई चाहिँ पछि समय आएपछि छोड्ने गरी अहिले चाहिँ यो पार्टी दर्ता गरेर जानु मिल्छ भन्ने हिसाबले कुराकानी भएरै उहाँ सरकारमा बस्नुभएको
भन्दाखेरि पहिला नै सुशीला कार्की प्रधानमन्त्रीज्यूसँग कुराकानी भएको र चाहिँ चुनावको अन्तिम समयमा निर्वाचनमा जाने बेलामा पार्टी छोड्छु र चाहिँ चुनावमा उठ्छु, पार्टी सरकार छोड्छु, पार्टी बनाएर चुनावमा उठ्ने भनेर पहिले नै सहमतिका साथ गएको भन्नु।
भयो। सहमतिबाट सरकार छोडेर पार्टीमा जोइन भएर गएको हो।
यो कुरा त तपाईँको मुखबाट पहिलो पटक सुन्न पाइयो।
होइन, रियल भएकै त्यही हो। उहाँले सुरुमा पार्टी गठन गर्दाखेरि नै राजीनामा गरेर जाने भन्ने कुरा पनि भएको थियो। उहाँले तयारी पनि भएको, हाम्रो केन्द्रीय समिति छलफल पनि भएको थियो। तत्कालै यो सरकारको विशेष गरी प्रधानमन्त्रीज्यू, काठमाडौँ महानगरपालिकाको टिम, जेनजी अगुवाहरू सबै बसेर के भन्नु, सरकार तुरुन्तै सरकार छोडेर नजानुहोस्, कमसेकम पनि जुन दिनसम्म चाहिँ निर्वाचन आयोगमा उम्मेदवार दर्ता हुँदैन त्यो बेलासम्म चाहिँ सरकारमै बसेर आउँ भन्ने कुरा भयो। र हाम्रो पार्टीले के निर्णय गर्यो भन्दा एक व्यक्ति एक पद कडाइका साथ लागू गर्ने, सरकारमा पनि बस्ने, त्यो पार्टी पनि चलाउने भन्ने कुरा मिल्दैन। भोलि उहाँ प्रधान पार्टीको अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुभयो भने पार्टी अध्यक्ष छोड्नुहुन्छ, उहाँले कार्यवाहक अरूलाई दिएर उहाँ प्रधानमन्त्री हुनुहुन्छ। अहिले पनि यो सरकारमा उहाँ मन्त्री भएको कारणले अहिले पार्टी अध्यक्ष नहुनु भएको हो, उता सरकार छोडेपछि अध्यक्ष हुनुहुन्छ,
भन्दाखेरि अब चाहिँ तपाईँको केही समयको लागि चाहिँ 2-3 महिनाको लागि भए पनि अब पार्टीको अध्यक्ष चाहिँ बन्नुहुन्छ कुलमान घिसिङ,
बन्नुहुन्छ।
चुनावमा नजितेसम्मको लागि।
चुनावमा जितेर बहुमत ल्याएर प्रधानमन्त्री नभइन्जेलसम्मको लागि।
बहुमत आउँदै चाहिँ अवस्थासम्म पुर्याउनुको लागि त कतिको गृह कार्य छ त तपाईँको?
हाम्रो गृहकार्य एकदम व्यापक रूपमा गृहकार्य चलेको छ। धेरै क्षेत्रका मानिसहरू यहाँ पार्टीमा जोड्दै हुनुहुन्छ, जोडिन चाहनुहुन्छ। आगामी सरकारको नेतृत्व उज्यालो नेपाल पार्टीले गर्ने गरी हाम्रो अभियान सुरु भएको छ।
अहिलेको अवस्थामा पुरानो संसदीय दलका ठुला पार्टीहरू भन्नुहोस्, नेपाली कङ्ग्रेस, एमाले, अहिले नेपाली कम्युनिस्ट भनेको छ, माओवादी केन्द्र भनौँ न, उनीहरू पार्टी प्रत्येक परिवार परिवारमा छिरेको छ।
नेपाली कम्युनिस्ट पार्टी
एउटै परिवारमा पार्टीका 2-3 जना समर्थक, कार्यकर्ता, सदस्यता भएकाहरू अहिले त्यो ढङ्गको विभाजित छ समाजमा। त्यो अवस्थामा तपाईँहरू चाहिँ घर घरमा पार्टी पुग्ने, घर घरमा पार्टी कमिटी पुग्ने अवस्थासम्म यो चाहिँ तपाईँको 2-3 महिनामा बनाउन सक्नुहुन्छ र?
यो यस्तो छ, पार्टी सदस्य घर घरमा पुगेर त्यसले पार्टीको रक्षा गर्न सक्छ कि सक्दैन, भोलि पार्टीले बहुमत ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा त भदौ 23 र 24 को जेनजी आन्दोलनले नै थाहा भइसक्यो नि त। त्यो अहिले युवाहरूमा चरम निराशा छ, यो पार्टीप्रति आशा छैन, यो पुरानो पार्टीहरूबाट समृद्धि सम्भव छ, मुलुक निकास पाउँछ भन्ने कुरामा विश्वासै छैन। त्यो हिसाबले त्यो ठुलो समुदाय छ बाहिर छ, पार्टीभित्रकै जुन पार्टी कार्यकर्ता भनेर तपाईँ भन्नुहुन्छ, नेता भन्नुहुन्छ, उहाँहरूप्रति पनि विश्वास छैन। अहिले पुरानो पार्टीहरूले साँच्चीकै मुलुकलाई निकास दिन्छ भन्ने विश्वासै छैन। त्यसैले त्यो युवाहरूमा भएको चरम निराशालाई आशामा बदल्ने काम पनि उज्यालो नेपालले गर्छ र गर्नुपर्छ। त्यसै नयाँ भन्ने पार्टीहरू सबै मिलेर पुरानो पार्टीहरूमा भएका जुन खालको कार्यशैली छ, जुन खालको त्यहाँप्रतिको जनताको वितृष्णा छ, त्यसलाई पनि हामीले क्याच गर्नुपर्नेछ। कुरा चाहिँ के छ भन्दा यदि उहाँहरूले नै गर्ने भएको भए 20औं वर्ष सरकारमा त चले हुनुहुन्थ्यो, सरकार नेतृत्व पनि गर्नुभएको छ, कुनै बेला बहुमत सरकार छ, कुनै बेला झनै दुई तिहाईको सरकार पनि छ। त्यो बेलामा गर्न नसक्ने अब फेरि गर्ला भन्ने विश्वास जनताले गर्दैनन्। त्यसैले हामी पूर्ण रूपमा विश्वस्त छौँ। अब जनताको आशालाई निराशामा बदल्ने दिन गइसक्यो, सबै जनताहरूले कुरा बुझिसके, युवाहरूले अझै युवा पङ्क्तिले कुरा बुझिसक्यो। त्यो हिसाबले युवाहरूको ठुलो तब्का पुरानो राजनीतिक पार्टीले के गर्ला, के सम्भावना देखिएला भन्ने हिसाबमा छैन। त्यो सबैको खालको कुराले हामीले चाहिँ सम्बोधन गर्नु छ उज्यालो नेपाल पार्टीले।
यसको अर्थ तपाईँहरूको जेनजीको आन्दोलन, जेनजीको विद्रोह, जेनजीको त्यो चाहिँ 22, 23, 24 गतेको घटना, त्यो घटना त्यसलाई आधार टेकेर तपाईँहरू अगाडि बढ्नुहुन्छ।
23-24 यो उज्यालो नेपाल पार्टी नै जेनजी आन्दोलन पछाडि जन्मेको पार्टी हो। यस हरेक परिवर्तन पछाडि बन्ने सरकार चाहिँ जुन पार्टीले नेतृत्व गर्यो, जुन समुदायले, जुन दलले चाहिँ त्यो आन्दोलनको नेतृत्व गर्यो, त्यो दलले नै बहुमत ल्याउने परम्परा छ। चाहे 46को आन्दोलन पछाडि होस् कि 62तिर चाहिँ हाम्रो जेनजी समूहको जेनजी सहितको पार्टी हो हाम्रो पार्टी भनेको
तपाईँको पार्टीले नेतृत्व गरेको त होइन नि त, सबैले भनिरहेछन्, सबैले भनिरहेछ।
सबैले भन्छ। तर हामी चाहिँ जेनजी युवाहरू सहित समेटेर र विशेष गरी यो परिवर्तन चाहने शक्तिहरूलाई एक भएर अगाडि बढेको पार्टी भएको हुनाले हामी यो पटकको चुनावमा पहिलो पार्टी बन्छौँ।
हर्क साम्पाङको नेतृत्वमा हर्कवादको कुरा गरिरहने श्रम संस्कृति पार्टीले पनि जेनजीको सहितको पार्टी भनिरहेका छन्, नेपाली कम्युनिस्ट पार्टीले पनि जेनजी सहितको पार्टी भनिरहेका छन्, कङ्ग्रेसले पनि भन्ने भइहाल्यो, एमाले त झन् भट्टाभट जेनजीहरू पार्टीभित्र छिराएका छन्। तपाईँले पनि भन्नुभयो उहाँहरूको तुलनामा तपाईँहरूको भिन्न के हुन्छ त? कसरी बुझ्ने मान्छेले जेनजी सहितको पार्टी, जेनजी सहितको पार्टी भन्दाखेरि?
त्यो कुरा भन्नलाई सबैले भन्छन्, भन्न दिनु पनि पर्छ। फेरि त रियलमा चाहिँ को हो त यो परिवर्तनले आत्मसात गरेको पार्टी? त्यो त जनताले मूल्याङ्कन गर्ने विषय भयो नि त। त्यसैले सबैको आफ्नो आफ्नो कुरा त बजे गरिहाल्छन्, स्वाभाविकै पनि हो। हेरौँ अब तपाईँ पनि यतै यहीँ हुनुहुन्छ, हामी पनि यहीँ छौँ। अब चुनाव पनि धेरै टाढा छैन, त्यसपछि देखिहाल्नुहुनेछ।
अब जेनजीकै कुरा गर्दाखेरि जेनजीको आधार बनाएर तपाईँहरू अगाडि बढिरहनु भएको छ, जेनजी सहितको पार्टी भनिराख्नु भएको छ। यो त प्रमुख दलले त तपाईँको पार्टीका अध्यक्षले, पूर्व प्रधानमन्त्रीले त जेनजी भनेकै, जेनजीको त्यो आन्दोलन, त्यो विद्रोह भनेकै प्रतिगामी भन्ने शब्दसम्म प्रयोग गर्न थालिसकेको छ।
यो उहाँको बुझाइ हो, किन उहाँले त प्रतिक्रान्ति पनि भन्नुहुन्छ। उहाँ जब परिवर्तनलाई आत्मसात गर्न नसक्ने, आन्दोलनलाई आत्मसात नगर्नेहरूले यो अब नेतृत्वमा गर्न सक्दैन यो देशको। त्यसैले त्यसलाई त्यतातिर नजाउँ। अब हामी किन हाम्रो उहाँको भनाइ ठिक छ, उहाँले आफ्नो हिसाबले भन्नुहुन्छ, तर यो वास्तवमै यो परिवर्तन हो, आन्दोलनै हो।
उहाँहरूको भनाइ त
योभन्दा पहिलाको जति आन्दोलन भयो त्यो व्यवस्था परिवर्तनको आन्दोलन थियो। यो भदौ 23-24 को जेनजी आन्दोलन भनेको व्यवस्था परिवर्तनको आन्दोलन होइन, यो अवस्था परिवर्तनको आन्दोलन हो। अहिलेसम्म मुलुकमा आर्थिक समृद्धि चाहिएको छ, सुशासन चाहिएको छ, भ्रष्टाचारको अन्त्य चाहिएको छ, सेवा प्रवाह चुस्त दुरुस्त र प्रभावकारी बनाउनु छ। त्यो हिसाबको त्यो खालको माग राखेर भएको आन्दोलन यो चाहिँ वास्तवमै हामी सबैले बुझ्नुपर्छ। यो भनेको युवाहरूमा चरम निराशालाई चाहिँ सम्बोधन भएन, त्यो कारणबाट आएको चाहिँ वितृष्णाको आन्दोलन पनि हो। त्यो हिसाबले हामी सबैले यो कुरा के बुझ्नु पर्यो भने यो अवस्था परिवर्तन कसरी गर्ने, यो परिवर्तनलाई कसरी आत्मसात गर्ने, त्यो कुरा हो। त्यसैले पुरानो राजनीतिक पार्टीहरूबाट जनताले विश्वास किन गर्दैन, किन माया मारिसक्यो पुरानो पार्टी भन्दा उहाँले आन्दोलनलाई आत्मसात गर्नै सक्नु भएन, मुख्य कुरा त्यो हो। त्यसैले हाम्रो पार्टी यो तमाम खालका असन्तुष्टिहरूलाई, समस्याहरूलाई र भोलिका आशा जुन छ जनताले आशा राखेका छन् त्यसलाई सम्बोधन गर्दै अगाडि बढ्ने पार्टी हो।
तपाईँले भन्नुभयो नि व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तनको लागि यो परिवर्तन भएको जेनजी आन्दोलन भन्नुहोस्, विद्रोह भन्नुहोस्, यो आएको। अब तपाईँहरू पनि अवस्था परिवर्तनको लागि भन्ने तपाईँको छ, सरकार पनि अवस्था परिवर्तनको कुरा छ, तपाईँकै मान्छे प्रमुख व्यक्ति पनि सरकारमा छ, उहाँकै सरकार रहेको अवस्थामा कुलमान घिसिङ जस्तो व्यक्ति सरकारमा रहेको अवस्थामा अवस्था परिवर्तनको नाममा हेटौँडामा चाहिँ तपाईँको 500 भन्दा परिवार बढी परिवारको चाहिँ तहस नहस बनायो, यो हो अवस्था परिवर्तन भनेर प्रश्न गर्न थाल्छ नि त। अब
यो भनेको अहिले यो सरकारको नियमित कामभित्र पर्छ, सडक विभागको कुरा हो। हाम्रो पार्टीले औपचारिक निर्णय गरेर यो हेटौँडामा यसरी के सडक विस्तार गर्नुपर्छ भनेर निर्णय गरेको विषय होइन। यो कुलमान अहिले सरकारमा हुनुहुन्छ, हाम्रो पार्टीले आधिकारिक निर्णय गरेको होइन।
ठ्याक्कै
यो चाहिँ 60 वर्षदेखि 65 वर्षदेखि निरन्तर रूपमा प्रयास हुँदै हुँदै अहिलेको अवस्थामा आएको। त्यसैले यो उज्यालो नेपाल पार्टी कुलमान घिसिङ र यो हेटौँडाको सडक विस्तारसँग जोड्ने कुनै अर्थ छैन।
यो भनिरहँदाखेरि त एमालेको केपी ओली प्रधानमन्त्री भइरहँदाखेरि भएको घटना, 23 र 24 को घटना जुन चाहिँ बल प्रयोगको कुरा उहाँहरूले चाहिँ हामीले चाहिँ गरेको होइन, यो मैले निर्णय गरे होइन, पार्टीले निर्णय गरे होइन भने जस्तै तपाईँको भयो नि त। यो त तपाईँको र उहाँको भनाइ के फरक भयो र?
होइन, यो अहिले सरकारको नेतृत्व होइन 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 त्यो होइन, त्यो भनेको चाहिँ अहिलेको सरकारको नेतृत्व भनेको सुशीला कार्की, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजी हुनुहुन्छ।
तर तपाईँको पार्टीको त छ नि त
हाम्रो पार्टीको भनेको हाम्रो पार्टीको औपचारिक रूपमा हाम्रो पार्टीको कुलमान घिसिङ हाम्रो पार्टीको अध्यक्ष होइन, तर हाम्रो सँगै हुनुहुन्छ। तर कुरा चाहिँ कसरी बुझ्नु पर्यो भने हामीले आधिकारिक रूपमा निर्णय गरेर पार्टीले निर्णय गरेको, कुलमान घिसिङले निर्णय गरेर गरेको विषय होइन। यो चाहिँ नगरपालिकाले, योभन्दा पहिलाको सरकारले, अदालतले पनि
भन्दा नैतिक जिम्मेवारी पनि लिँदैन
ठिक छ। यो विषयमा यहाँ जे भएको छ त्यो विषयमा हामीले छलफल गर्छौँ। यो विषयमा
होइन। तपाईँको मान्छे, तपाईँको पार्टीको भोलि अध्यक्ष बन्ने, प्रधानमन्त्री बन्ने भन्ने व्यक्तित्व जुन मन्त्री हुनुहुन्छ उहाँले नैतिक जिम्मेवारी पनि लिनुहुन्न। अब
यो विषय चाहिँ के हो भने यसलाई तपाईँहरूले अलिक फरक ढङ्गले हेर्नु पऱ्यो कि यो जडमा जानु पऱ्यो कि कसरी यो चाहिँ यो अहिलेको हेटौँडाको सडक विस्तारको चाहिँ श्रृङ्खला अगाडि बढ्यो।
अहिलेको सरकारले मात्रै यो कुलमान घिसिङले गरेको निर्णय मात्र होइन कि यो चाहिँ यो भनेको विगत लामो समयदेखि करिब अहिलेको मात्र विषय होइन। तपाईँको आज तपाईँले न्युजमा हेर्नु होला झन्डै 60-65 वर्ष झन्डै 70 वर्ष पहिलेदेखि यो कुरा चल्यो। योभन्दा पहिलाको यो होइन, यो समयमा त यो समय त यो 15 दिनको म्याद दिएकै थियो, तयारी गरेकै थियो, भएको थियो, पहिला पनि भयो।
तर यही समयमा भयो नि त कुरा, यो भयो नि त, विगतमा पनि भएको थियो,
तर त्यो त भयो, ठिकै छ।
यही समयमा भयो
यो भनेको त त्यो भित्र त्यहाँको समस्या के छ, त्यहाँको हामीले माग सम्बोधन गर्नुपर्ने विषय त्यो सरकारसँग बसेर छलफल गर्ने विषय भयो। तर उज्यालो नेपाल पार्टीसँग यसलाई जोडेर उज्यालो नेपाल पार्टीले यसो गर्यो, उज्यालो नेपाल पार्टीले चाहिँ बस्ती उठायो भन्ने विषय चाहिँ विषयको कुनै तुक छैन।
भन्दाखेरि केपी ओलीले भनेको र तपाईँले भनेको त्यो फरक त नहुने भयो नि त।
होइन होइन, हामी केपी ओलीले होइन
पार्टीमा सरकारमा गइसकेपछि त जिम्मेवारी नलिने रहेछ।
नलिने भन्ने कुरै छैन नि। यो त यो कसको के समस्या
कसरी नलिने? तपाईँको जिम्मेवार सरकार जिम्मेवार, सरकारले नैतिकताको आधारमा जिम्मेवार लिँदैन र भने तपाईँको, नत्र तपाईँ यो भनिरहने हो भने केपी ओलीलाई पनि तपाईँले प्रश्न उठाउनु पाउनुहुन्न हो।
होइन, त्यो भनेको सरकार होइन, त्यो प्रश्न किन नउठाउने यो विषय तपाईँले यो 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 होइन, त्यो विषय नै होइन कि त्यो भनेको चाहिँ त्यहाँको जनताको मात्र कुरा होइन कि त्यो त लामो समयदेखि श्रृङ्खलाबद्ध रूपमा चाहिँ त्यो प्रयास हुँदै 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 आएर अहिले कार्यान्वयन त भएको।
तपाईँ उसलाई उठाउने यता नउठाउने भन्ने कुरो त्यो व्याख्या तपाईँको रह्यो।
त्यो ठिक र बेठिक भन्ने कुरा त त्यहाँ जनताले भन्ला, भोलि कसलाई समस्या पऱ्यो भन्ला। त्यहाँ चाहिँ धेरै समुदायहरू निश्चित के त्यहाँको घरधुरीहरू छ, त्यहाँले समस्या भयो होला अथवा त्यो पनि उहाँहरूको के के छ त्यो आन्तरिक कुराहरू त हामी त्यति धेरै गहिराइमा गएको छैन। तर कुरा के हो भने त्यहाँ धेरै जनताको चाहिँ चाहना के छ त्यो नेपाल त्यो पनि तपाईँले हेर्नुपर्छ।
जन धेरैको कुरा मात्रै होइन, अधिकारको कुरा हुन्छ होला, उनीहरूको चाहिँ बसोबासको कुरा हुन्छ होला, संविधानले दिएको अधिकारको कुरा हुन्छ, धेरै कुरा होला नि त।
त्यो त विशेष त्यो त संविधानमै व्यवस्था होइन।
बहुमत अल्पमतको कुरा मात्र त भएन नि त त्यो त।
त्यसो भन्दा नि नेपालको संविधानमै हरेक मान्छेको सुरक्षित आवासको कुरा होला, बस्ने ठाउँको कुरा होला, त्यो त सरकारले गर्छ नि त्यसलाई त।
त्यही त, त्यही त्यो सब
त्यो त विषयलाई सम्बोधन गर्ने कुरा त बाँकी छँदैछ नि। त्यसलाई यो पक्ष र विपक्ष सडक विकास निर्माणलाई अगाडि बढाउने कुरा चाहिँ ठिक र बेठिक, यो ठिक सही गलत, यो पक्ष विपक्ष बनाइराख्नु जरुरी छैन।
भन्दाखेरि
यो विषयलाई
यो घटनाले, हेटौँडाको घटनाले उज्यालो नेपाल पार्टी र कुलमानलाई केही असर पर्दैन भन्नु खोज्नुभएको यही हो।
असर पर्दैन। यो नियमित प्रक्रिया हो, विकास निर्माण कुरालाई रोक्न हुँदैन। फेरि कहीँ अप्ठ्यारो कसै कुनै पक्षलाई त्यसले मर्काइ परेको छ, समस्या छ भने त्यसले सरकारले सम्बोधन गर्नुपर्छ। किनभने हाम्रो के साथीहरूले आवाज उठाउनुहुन्छ,
तपाईँले आवाज उठाउनुभयो, आवाज उठाउने मान्छेले त राजीनामा समेत दिनुभयो त।
ठिकै छ।
तपाईँको कुरा चाहिँ तपाईँको पार्टीले नमानेको कारणले, तपाईँको पार्टीले यो कुरा सम्बोधन नगरेको कारणले राजीनामा घोषणा गर्नुभयो।
हाम्रो पार्टीले सम्बोधन गर्ने त्यस्तो कुरा होइन कि त्यो कुनै व्यक्तिको व्यक्तिगत स्वतन्त्रताको कुरा भयो कि राजीनामा गर्ने नगर्ने।
अनि तपाईँको पार्टीको केन्द्रीय सदस्यको कुरा गर्दैछु म, व्यक्तिगत कुरा होइन,
ठिकै छ, बुझेँ मैले। केन्द्रीय सदस्य त व्यक्तिगत हो भने उहाँको आफ्नो कुरा चाहिँ पार्टीको आधिकारिक रूपमा पार्टीले भत्काउने नभत्काउने निर्णय गरेकै छैन। यो विषयमा पार्टीमा एजेन्डा प्रवेश भएकै छैन। उहाँले अब आफ्नै कुराले चाहिँ राजीनामा गर्नुहुन्छ भने पार्टीले रोक्न सक्दैन।
यही विषयमा, अरू विषय होइन कि।
यही विषय बुझेँ मैले, यही विषयमा त भन्दैछु त। उहाँको आफ्नो कुरा भयो भने व्यक्तिगत स्वतन्त्रताको कुरा भयो, उहाँले लाग्यो होला, राजीनामा दिनुभयो होला, फेरि अब जोड्नु होला के हाम्रो पार्टीमा फेरि यो बोल्नै नमिल्ने, बोल्न हुँदैन भन्ने पनि कुरा गर्दा हुँदैन हाम्रोमा। किन हाम्रो चाहिँ लोकतान्त्रिक पार्टी हो, हरेकको विचारलाई चाहिँ त्यो छलफल गर्ने, त्यसलाई निष्कर्षमा पुर्याउने कुरा छलफल हुन्छ। तर यो भनेको उहाँको राजीनामा तुरुन्तै गरिहाल्नुभयो, त्यसलाई त हामीले रोक्न सक्ने कुरा त भएन। तर हाम्रो पार्टीमा चाहिँ अरू साथीहरूले पनि बोल्नुहुन्छ, त बोल्नलाई छुट छ हाम्रो पार्टीमा।
भन्दाखेरि हामीले बुझ्दाखेरि, सामान्य नागरिकले बुझ्दाखेरि हेटौँडाको जुन घटना भयो, 500 भन्दा धेरै घर टहरा भड्काइयो, त्यो घटनाले उज्यालो नेपाल पार्टीलाई केही भएको छैन, तपाईँको चाहिँ कुलमान घिसिङलाई केही भएको छैन, तपाईँहरू यथास्थितिमा हुनुहुन्छ, तपाईँको छलफलको विषय पनि अहिलेसम्म बनेको छैन हो।
होइन, यो विषय त त्यो त्यसरी छलफल गर्नु भएन। उज्यालो नेपाल पार्टीले आधिकारिक रूपमा नेपाल सरकारको नियमित काम, सडक विभागको कामलाई हस्तक्षेप गर्ने, यो गर यो नगर, अदालत कामलाई यो गर्नु यो नगर्नु भन्ने कुरा हामीले पार्टीले भन्दैन। त्यसैले योमा ठिक कुलमान घिसिङलाई र यो उज्यालो नेपाल पार्टीले घाटा नाफा भन्ने कुरा पनि यसले पछि हिसाब किताब गर्ला। तर हाम्रो कुरा के हो भने विकास निर्माण काम पनि सँगसँगै हुनुपर्छ र जो मर्कामा परेको छ, जो उत्पीडन परेको छ, उत्पीडन पर्ने समुदायको पक्ष माग पनि सम्बोधन गर्नुपर्छ। कुरा त्यति चाहिँ हो।
यो कुरा तपाईँहरू चाहिँ तपाईँको नेता मार्फत चाहिँ मन्त्री मण्डलको बैठकमा लानुहुन्छ।
हामी छलफल गर्छौँ, हामी छलफल गर्छौँ पार्टीमा।
अब तपाईँको पार्टीको एजेन्डाको कुरा गरौँ न, तपाईँको पार्टीको एजेन्डाको कुरा गर्दाखेरि विद्युतसँग जोडिएका कुरा ल्याउनु भएको छ तपाईँहरूले। चाहिँ स्थानीय तहमा आफू चाहिँ दल बनाउने, स्थानीय तहमा त दलविहीनको कुरा गर्नुभएको छ। के गर्नु खोज्नुभएको तपाईँहरू चाहिँ?
होइन,
अब चाहिँ आफू चाहिँ दल बनाउने अनि दलविहीनको कुरा गर्ने, गर्नु खोजेको के हो?
हामी हाम्रो पार्टी यो संविधानको उपलब्धि, नेपालको संविधानमा 2072 भएको उपलब्धिहरूलाई आत्मसात गर्दै अगाडि बढ्ने पार्टी हो। यो विशेष राष्ट्रिय स्वतन्त्रताको कुराहरू, सार्वभौम सत्ताको कुराहरू, राष्ट्रिय अखण्डताको कुराहरूमा हामी वैदेशिक नीति, सन्तुलित वैदेशिक नीति, विधिको शासन, दण्डहीनताको अन्त्य, मानवाधिकार, सामाजिक न्याय, सुशासनको पक्षमा हामी दृढ छौँ। र हाम्रो पार्टी भनेको होइन, ठिक छ, हाम्रो पार्टी भनेको अहिले लोकतान्त्रिक समाजवादलाई हाम्रो पार्टीले अन्तिम लक्ष्यको रूपमा लिएको छ, अन्तिम गन्तव्यको रूपमा लिएको छ भने बहुसांस्कृतिक एकता, त्यस्तै गरी समावेशी लोकतन्त्र, सामाजिक न्याय, उदार अर्थतन्त्र कुराहरू, सामाजिक सुरक्षा कुराहरू, यो कुराहरू हामी सँगसँगै लानुपर्छ।
यो सबैले भनिरहेकै विषय भयो।
बजार केन्द्रित अर्थतन्त्रलाई पनि अगाडि बढ्नुपर्छ, राज्य केन्द्रित अर्थनीतिलाई पनि हामीले अवलम्बन गर्नुपर्छ। त्यसैले यो मिश्रित अर्थनीति यसले अपनाउँछ। र हाम्रो पार्टी के भन्छ भने स्थायी खालको सरकार बनोस् भन्ने चाहन्छ, 5 वर्ष स्थायी सरकार बनोस्। हाम्रो पार्टीको कुरा के छ भन्दा कमसेकम पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री वा यही व्यवस्थाबाट चाहिँ टिक्ने सरकार, स्थायी रूपमा चाहिँ कमसेकम पनि 5 वर्ष टिक्ने सरकार कसरी बनाउने भन्ने कुरामा बृहत राजनीतिक सहमतिबाट सबै पक्ष, सरकारवाला पक्षहरूसँग संवाद गरेर अगाडि बढ्छ। र प्रदेश सरकार कुरा पनि हामी के छौँ, स्थायी सरकार हुनुपर्छ। प्रदेशको मुख्यमन्त्री चाहिँ प्रदेश खारेजीको कुरा गर्दैन, तर प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचन हुनुपर्छ, निर्वाचित हुनुपर्छ। प्रत्यक्ष निर्वाचित भयो भने 5 वर्ष उसले ढुक्कले चलाउँछ। र स्थानीय तह भनेको हाम्रो यो अभ्यासले विशेष सङ्घीयता पछाडिको अभ्यास र विशेष यो पहिला हाम्रो 46को पछाडिको हेर्दा पनि स्थानीय सरकार भनेको दिनानुदिन जनतासँग जोड्ने सरकार हो, जनताको आँगनको सरकार हो। बिहान बेलुका दिउँसो जतिखेर पनि जनताको काम गर्नुपर्ने, जोड्नु पर्ने कुरा चाहिँ कुनै एउटा पार्टीको हुँदाखेरि चाहिँ त्यहाँ कता कता अप्ठ्यारो हुँदो रहेछ क्या। तपाईँले पनि बुझ्नुभयो होला, कुन पार्टीको भन्दा एमाले, कुन पार्टीको काङ्ग्रेस, कुनको माओवादी, कोही को को के, त्यो त जनताको सरकार हुनुपर्ने हो नि त, त्यो पार्टीको सरकार हुँदैन कि त्यो जनतासँग डाइरेक्ट जोड्नुपर्ने हो। धेरै देशहरूमा यो परम्परा छ, इभन भारत लगायत अरू देशहरूमा पनि स्थानीय सरकार चाहिँ कुनै पार्टीको हुनु हुँदैन। तपाईँले भनौँ न, पार्टी हुनसाथ हो हाम्रो पार्टीको सरकार छ, यो काम गर्नुपर्छ भन्ने हुन्छ। धेरै नेपालकै तपाईँ हामी यहाँ नेपाली नै हो, हाम्रो यहाँको अवस्था हामीले बुझेका छौँ। चुनावमा कमिटमेन्ट पनि गरेको हुन्छ, यो पार्टी त्यो पार्टी, यो भयो भने यो कार्यकर्ता हुन्छ, पार्टी संरचना हुन्छ, सङ्गठन हुन्छ, यो कुनै एकजना पो पालिका अथवा मेयर हुनुहुन्छ, बाँकी त ऊभन्दा सिनियर अथवा ऊ सँगसँगै समकालीन नेताहरू धेरै सँगसँगै काम गरेको नेताहरू सँगै हुनुहुन्छ। भनेपछि के हुन्छ भने तपाईँ चाहिँ एउटा नेता चाहिँ यसरी पालिका अध्यक्ष हुने, स्रोत साधनदेखिको अधिकार प्रयोग गर्ने मिल्ने हाम्रो लागि खोइ त भन्ने हुन्छ। त्यसले नेताहरूले व्यवस्थापन गर्ने, उपभोक्ता समिति बनाउने हो कि अथवा के गर्ने हो कि कसो गर्ने हो, त्यो कुराले गर्दाखेरि त्यहाँ चाहिँ सिस्टममा समस्या उत्पन्न हुन्छ। यो त्यहाँ चाहिँ भनेको कुशासन सुशासनको अन्त्य विकृति त्यहीँबाट सुरु हुन्छ। त्यसैले स्थानीय सरकार दलविहीन भयो भने स्वतन्त्र ढङ्गले हरेक नागरिकलाई समान हिसाबले काम गर्न सक्छ र कर्मचारी छनौटदेखि लिएर यो बजेट बाँडफाँडसम्मलाई पनि त्यसले ठुलो असर गर्छ। यो पार्टीमा मेरो पार्टीको कार्यकर्ता यहाँ छ, त्यसैले यहाँ बजेट दिनुपर्छ, जहाँ आवश्यक छ त्यहाँ चाहिँ हाम्रो पार्टीले भोटै बढ्दैन त्यहाँ किन दिने, यस्ता उदाहरण हामीले कुरा धेरै सुन्छौँ नि। त्यो कुराको अन्त्य जरुरी छ, जो जनताको ठ्याक्कै जोड्ने सरकार। त्यसैले हामी 2/3 सरकार बहुमत ल्यायो भने, हाम्रो पार्टीले 2/3 बहुमत ल्याएर संविधान संशोधन गर्न सक्यो भने स्थानीय तहको निर्वाचन चाहिँ दलविहीनै हुनुपर्छ भन्ने कुरा हो। हामी दल त छौँ, दल त संसदमा जाने सरकार बनाउने कुरामा नेतृत्व गर्छ नि, त्यसले प्रतिस्पर्धा गर्छ नि त। स्थानीय तह सबै घर घरको घर जनतासँग ठ्याक्कै जोड्ने सरकार त किन दलीय प्रतिस्पर्धा गर्नु? जो राम्रो मान्छे छ, जो जनताले विश्वास गर्छ त्यसलाई उठाइदिउँ, जिताइदिउँ, त्यो भयो भने त मुलुक अगाडि बढ्छ। नभए त त्यही लुछा चुडी, त्यही ओल्लो घर एमाले, ओल्लो घर काङ्ग्रेस, आफ्नो दाजुभाइ झगडा गरेको छ, के गरेको छ, यो खालको संस्कारको विकास गर्न खोजेको छैन हामीले। हामीले त सुसंस्कृत राजनीतिलाई विकास गर्न खोजेका छौँ, आन्तरिक लोकतन्त्रले मजबुत गर्न खोजेका छौँ, जनताले साँच्चीकै मेरो सरकार भन्ने भावनाको विकास गराउन खोज्दैछौँ। मेरो पार्टीको होइन कि मेरो सरकार, हाम्रो सरकार, सबै जनताले भन्न पाउन्न।
तपाईँले भन्नुभयो भने अब तपाईँहरूको पार्टीको सैद्धान्तिक कुरा भन्दाखेरि लोकतान्त्रिक समाजवाद, तपाईँको दर्शन त्यही भयो, तपाईँको कुलमानवाद त होइन, लोकतान्त्रिक समाजवाद हो।
हजुर, होइन होइन, हामी समाजवाद हो, हाम्रो चाहिँ समावेशी लोकतन्त्र हो। हामी चाहिँ नेपाल विभिन्न जात जाति समुदाय मिलेर बसेको देश हो, त्यसैले बहुसांस्कृतिक एकताको कुरा हामी गर्छौँ। त्यसैले हाम्रो भनेको चाहिँ बहुलवादले विश्वास गर्छौँ, किनभने यहाँ चाहिँ हामी चाहिँ उदार अर्थतन्त्र पनि सँगसँगै जान्छौँ। त्यस
त्यही त लोकतान्त्रिक समाजवाद, समावेशिताको कुरा तपाईँहरू ल्याउनुहुन्छ, तर समावेशिताको सवालमा समावेशिताको मुद्दा उठाउनेहरूले वर्तमान अवस्थामा जुन ढङ्गको समावेशिताको कुरा छ, चाहे समानुपातिक निर्वाचन प्रणालीबाट आएका कुराहरू चाहिँ सांसदहरूको कुरा छ, यो विकृति भयो, यो भएन, यो चाहिँ ठिक भएन, बरु पूर्ण समानुपातिक बनाऊ भन्ने ढङ्गको कुरा पनि ल्याइरहेका छन्।
हो हो
तपाईँहरूको पार्टीको दृष्टिकोण के हो?
हामी अहिलेसम्म यो संविधान मानेर जान्छौँ।
तपाईँको पार्टीको लाइन
हाम्रो पार्टीको कुरा हामी चाहिँ पूर्ण समानुपातिक समावेश सिद्धान्तलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। भोलिको दिनमा चाहिँ हामी यो संविधानभित्र रहेर बढीभन्दा बढी अधिकतम रूपमा चाहिँ समावेशी सिद्धान्तलाई कसरी अवलम्बन गर्न सकिन्छ त्यो कुरा आत्मसात गर्छौँ। हरेक निकायमा कमसेकम 33% महिलाको उपस्थितिलाई सुनिश्चितता गर्नुपर्छ भन्ने कुरा पार्टीभित्रको संरचनाबाट पनि भोलि उम्मेदवार हुने सन्दर्भ पनि सबै क्षेत्रमा हामी त्यो कुरा लागू गर्छौँ भने युवालाई
अरू पार्टीले पनि गरिरहेको, त्यो अरू पार्टीले भनिरहेको गरिरहेको भन्दा के भिन्न भयो?
ठिक छ। हामी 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 अरू पार्टीले गरिराखेको कुराले अरू पार्टीले पनि गरेको कुरालाई राम्रो कुरालाई हाम्रो पार्टीले गर्नु हुँदैन भन्ने त छैन नि त।
त्यो समान चिज कुरा भयो, त्यो फरक चिज भन्नुभयो।
ठिक छ, ठिक छ। फरक भनेको युवाहरूको लागि 33% कुरालाई हामी गर्छौँ। पार्टीभित्रको संरचना पनि हामी एक व्यक्ति एक मत कुरा गर्छौँ। दुई कार्यकालभन्दा बढी चाहिँ कुनै पनि पदमा चाहिँ दोहोऱ्याएर उम्मेदवार दिन पाइँदैन। इभन केन्द्रीय सदस्य भए पनि आजीवन केन्द्रीय सदस्य हुनुपर्छ, पार्टीको नेता हुनुपर्छ भन्ने कुरालाई यसले चाहिँ आत्मसात गर्दैन। यसले चाहिँ त्यो कुरालाई निषेध गर्न खोज्छ। अध्यक्ष भयो भने दुई कार्यकालभन्दा उहाँ चाहिँ अध्यक्ष फेरि दोहोऱ्याएर अध्यक्ष हुनु हुँदैन। त्यो हिसाबले हरेक कार्यकाललाई हामीले डिफाइन गरेका छौँ र राजनीतिलाई पेसा बनाउनु हुँदैन भन्ने कुरा हामीले कुरा गरेका छौँ। राजनीति भनेको विशुद्ध सेवा भावले काम, सेवा हो, सेवा भावले नै काम गर्नुपर्छ। आफ्नो पेसा व्यवसाय गर्ने ठाउँ त आफ्नो सुरक्षित राख्नु पर्यो नि त। राजनीतिबाटै परिवार पाल्ने, यतैबाट आफ्नो रोजीरोटीको व्यवस्था यतैबाट गर्ने, यसैले पेसा बनाउने भन्ने कुराको हाम्रो उज्यालो नेपाल पार्टी पूर्ण रूपमा चाहिँ विरोधमा छ। यो कुरालाई हामीले स्वीकार्दैन र कमसेकम पनि आफ्नो उद्यमशीलता भनौँ न, उद्यमी अथवा साइड पेसा हुनुपर्छ र फेरि आजीवन यही पार्टीमा जोडिराख्नुपर्छ भन्ने पनि छैन। सेवा भनेको 10 वर्ष गरे पुगिहाल्यो नि, आफ्नो काम त गर्नु पऱ्यो, आजीवन पार्टी मात्र लागेर त काम लाग्दैन नि।
दुईपटकभन्दा कुनै पनि सदस्य केन्द्रीय सदस्य बन्न नपाउने भन्दाखेरि त्यो त तपाईँको अहिलेको लागि त तपाईँ सजिलो छ।
नपाउने, पाइँदै पाइँदैन। के अहिले सपोज अहिले कुनै अहिले 30 वर्ष भयो ल उदाहरणको लागि,
3 वर्षपछि तपाईँको चाहिँ तिन तिन वर्षमा तपाईँको चाहिँ 5-5 वर्ष, 5 त्यहाँ 15 वर्षसम्मको लागि त तपाईँ ढुक्क भयो।
5-5 वर्ष हुन्छ, 10 वर्षभन्दा बढी छैन। हामी तेस्रो 10 वर्ष सेवा गरे पुगिहाल्यो नि, आफ्नो आजीवन यसमा सेवा गर्दै गरेपछि तपाईँको आफ्नो जीवन चाहिँ छैन,
10 वर्षको लागि तपाईँ ढुक्क हुनुभयो भन्दाखेरि तपाईँको लाइनै चाहिँ जो पनि यो उज्यालो नेपाल पार्टीमा आउने छन् तिनीहरू चाहिँ ले पार्टीमा सेवा गर्ने भनेको 10 वर्ष हो।
त्यति भए पुग्छ। त्योभन्दा आफ्नो जीवन पनि त बाँच्नु पर्यो, आफ्नो पेसा व्यवसाय पनि गर्नु पर्यो नि। पेसालाई अलगै बनाएर राजनीति पेसा बनाउनु हुँदैन कि। अहिलेको विकृतिको जडै त्यही हो। भनौँ अहिले कुनै मान्छे 40 वर्ष भने 10 वर्ष गऱ्यो, 50 वर्ष भएपछि पुग्यो त, आफ्नो काम त गर्नु पर्यो। 30 वर्ष छ भने 40 वर्षमा त आफ्नो काम गर्नु पर्यो, अथवा 5 वर्षमा सके पनि भयो।
यो पार्टीमा बसी अर्को पार्टीमा गए पनि हुन्छ।
अर्को पार्टीमा जाने नजाने आफ्नो कुरा भयो। तर कुरा के हो भने राजनीतिलाई नै पूर्ण रूपमा पेसा बनाएर राजनीति गर्नु हुँदैन, किनभने त्यो फेरि आफ्नो काम पनि गर्नुपर्छ।
काम गर्दै, श्रम गर्दै, उत्पादन गर्दै पार्टीमा लाग्नुपर्छ
उत्पादन पार्टी पनि केन्द्रीय समिति कार्यकारी पोस्टमै बस्नुपर्छ भन्ने छैन कि, अन्य विधि पनि छैन। पार्टीले सहयोग गर्ने, कन्ट्रिब्युसन गर्ने ठाउँ त भइहाल्छ नि। पार्टीको सल्लाहकार हुनसक्छ, अरू विभागीय जिम्मेवारी लिन सक्नुहुनेछ। इन्डाइरेक्टली भनेको पूर्णकालीन रूपमा कार्यकारी पोजिसनमा बसेर चाहिँ काम गर्नु हुँदैन, खट्नु चाहिँ हुँदैन,
भन्दाखेरि उज्यालो नेपाल पार्टीमा पूर्णकालीन नेता कार्यकर्ता कोही हुँदैन।
हुनु हुँदैन,
अनि तपाईँको लाइन के छ? हुनु हुँदैन भन्ने त तपाईँको अलिक घुमाउरो भयो।
हाम्रो
सिधै हुन्छ या हुँदैन, कोही हुँदैन
हुँदैन, हुँदैन आफ्नो हुनु। अहिलेसम्म
भन्दाखेरि तपाईँको पार्टी अध्यक्ष पनि पूर्णकालीन हुँदैन।
अध्यक्ष 2 वर्ष 5 वर्ष अध्यक्ष चाहिँ काम आफ्नो साइडमा केही केही काम त होला, पूर्णकालीन होइन।
त्यही त पूर्णकालीन उसले चाहिँ
अध्यक्ष पनि पूर्णकालीन जस्तो त 10 वर्ष त उसले काम गर्छ। अध्यक्ष भएपछि पूर्णकालीन नभए पनि पूर्णकालीन जस्तै देखिन्छ, किन समय दिनु पर्यो। तर 10 वर्ष भएको चाहिँ पर्याप्त हो कि त्यसपछि त्यहाँ हुनु हुँदैन,
प्रत्येक व्यक्तिले 10 वर्ष चाहिँ पार्टीको लागि टाइम दिने हो, त्योभन्दा पछि बाई बाई गरेर पठाइदिने भनौँ न, सजिलो।
आफ्नो आफ्नो काम गर्नुपर्छ। मुख्य कार्यकारी पोजिसनमा नबस्ने। तर केन्द्रीय सदस्य
केन्द्रीय सदस्यमै बस्नु नपाउने कार्यकारिणी पोस्टको ठुलै कुरा भयो त, केन्द्रीय सदस्य नै नपाउने।
त्यही त भन्दैछु, सदस्यको मान्छे सचिव, उपाध्यक्ष, महासचिव चाहिँ बन्न सक्नुहुन्छ, त्यो थोरै मात्र हुने भयो।
त्यो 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 उता जाँदाखेरि त केन्द्रीय सदस्य तपाईँको संयोजना हुन्छ, त्यो बिचमा प्रतिस्पर्धा हुन्छ, कतिजना 15 जना त हुने भयो, अनि 15 जना अरू त बाहिर नै भयो।
300 जना हो भने प्रतिशत त 15 जना त हुने हो, 285 जना त अरू बाहिरिनुपर्छ।
अरूलाई पनि चान्स दिनु पऱ्यो नि। त्यो भएर मान्छे चाहिँ अन्तिम जीवनको अन्तिम घडी आइसक्यो, पार्टी नछोड्ने कि बिचरा यसले यति वर्ष दुःख गर्यो, यसले केन्द्रीय सदस्य बनाइदिउँ न, त्यो खालको कुराले मुलुक अगाडि बढ्दैन। नयाँ लिडरसिप डेभलप पनि हुँदैन, नयाँले चान्स त पाउनु पऱ्यो नि त।
तपाईँको पार्टी चाहिँ बनाउनु भयो, तपाईँहरूको अन्य पुराना पार्टी भन्नुहोस्, अब चाहिँ विगतदेखि चुनाव लडिरहेका, सरकारको नेतृत्व गरिरहेका पार्टीहरूको कुरा गर्दाखेरि उहाँहरूको चाहिँ विभागदेखि लिएर विभिन्न चाहिँ संरचनाहरू निर्माण भएका छन्। विद्यार्थी होस्, युवा होस्, महिला होस्, दलित होस्, लगायतको चाहिँ मजदुर होस्, धेरै छन्। त्यही भएर उनीहरूको पार्टी पनि ठुलो छ, उनीहरू चाहिँ सङ्गठित शक्ति धेरै छ। सङ्गठित शक्ति धेरै भइसकेपछि धेरै परिचालन गर्न सक्ने अवस्था भयो, चुनावमा पनि त्यसको प्रभाव पर्ने भयो। तपाईँहरूको त कुनै अहिलेसम्म पार्टी एउटा सिङ्गो छ,
हाम्रो पनि बन्छ, हाम्रो पनि बन्छ, हामीले सुरुवात भएको छ, ठिकै छ।
3 महिनापछि चुनाव आउँदैछ, तपाईँहरू बस्दैछ, मान्छे छनौट गर्दा गर्दै तपाईँलाई गाह्रो हुन्छ।
3 महिना अहिले हाम्रो यस्तो यस्तो हो, यस्तो ठिकै छ। हाम्रो पार्टी भनेको मास बेस पार्टी हो, आम मासको मन जित्नुपर्छ, क्याडर बेस्ड होइन।
क्याडर बेस पार्टी होइन, यसको अर्थ चाहिँ नेपाली कङ्ग्रेस जस्तै मास बेस पार्टी भन्छ नेपाली कङ्ग्रेसले त।
त्यस मास हाम्रो पनि मास बेस पार्टी नै हो, तर हामीले चाहिँ सङ्गठनको संरचनै बन्छ। त्योभित्र मास बेस पार्टीको दुईवटा चाहिँ विशेषता हुन्छ। एक त कि त त्यसको एजेन्डा राम्रो हुनु पर्यो, अर्को कुरा नेतृत्व गर्ने मान्छे राम्रो हुनु पर्यो। अहिले व्यक्तिलाई ब्रान्डिङ गरेर भोट तान्ने हो। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले योभन्दा अगाडि व्यक्तिलाई ब्रान्डिङ गरेरै अगाडि आएको, कुनै संरचना नभइकनै झन्डै झन्डै चौथो पार्टी 21-22 सिट त ल्याएकै थियो। त्यतिखेर पनि संरचना भइसकेको स्थिति थिएन। अहिले हाम्रो पार्टी पनि व्यक्ति जो राम्रो स्वच्छ छविका, सामाजिक हिसाबले सबैले सर्वस्वीकार्य व्यक्तिहरू, हिजो कुनै न कुनै सेक्टरमा योगदान दिएका मान्छेहरूलाई हामीले उम्मेदवार उठाउँदैछौँ यो पटक। त्यो भनेको त्यो व्यक्तिको राम्रो छवि पनि एउटा चाहिँ हाम्रो चुनाव जित्ने आधार हुनसक्छ भने पार्टीले लिएको नीतिहरू, हाम्रो पार्टीको जुन भोलि 2/3 बहुमत ल्यायो भने कस्तो बनाउने, अनि हाम्रो नेपालको सन्दर्भमा भनेको ऊर्जा, पर्यटन, कृषि, भौतिक पूर्वाधार, यो विज्ञान प्रविधि लगायतका विभिन्न क्षेत्रमा चाहिँ हामीले चाहिँ के के धेरै राम्रा कामहरू गर्नु छ, मुलुकलाई समृद्धितिर डोर्याउनु छ। त्यो सबै कुरा एजेन्डालाई हेरेर भोट माग्ने हाम्रो कुरा छ। त्यसैले हाम्रो भनेको एजेन्डा र व्यक्तिलाई सँगसँगै लान्छौँ। र यो बिचमा चाहिँ हरेक दलित समुदायको उदाहरण तपाईँले भन्नु, दलितको समुदायको के के समस्या छ भनेको त्यो क्षेत्रमै काम गर्ने साथीहरू त्यहीँ भिजेपछि मात्र थाहा हुनु पऱ्यो। महिलाको मुद्दा हुनु पऱ्यो, बालबालिकाको मुद्दा हुनसक्छ, ज्येष्ठ नागरिकको मुद्दा हुनसक्छ, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको हुनसक्छ, तपाईँ मुस्लिम समुदाय, जनजातिहरू होला, अल्पसङ्ख्यक समुदाय होला, पिछडिएका क्षेत्रको समस्याहरूको कुरा होलान्, लगायत तमाम जो पछाडि परेका समुदाय छन् त्यो समुदायको मुद्दा हेर्नको लागि त्यो समुदायभित्रै बसेर काम गर्नुपर्छ, त्यो पनि हामी काम गर्छौँ। अर्को युवा विद्यार्थी त छँदैछ, हामी पनि पार्टीलाई वैचारिक राजनीतिक हिसाबले चाहिँ सल्लाह सुझाव दिने, रणनीति तयार गर्ने, नीतिगत रूपमा सपोर्ट गर्ने गरी हामी विभागहरू पनि बनाउँछौँ। त्यसैले अरू पार्टीमा संरचना जे छ त्यो अरू पार्टीमा भएको यहाँ हामी कहाँ हुनु हुँदैन भन्ने छैन। अरू पार्टीमा भएको राम्रा अभ्यासलाई, राम्रा कुरालाई हामी ल्याउँछौँ र त्यहाँ भएका समस्याहरू के छन्, त्यहाँ त्यसलाई हटाउनु पर्ने कुरा छ भने त्यसलाई हटाउँछौँ। र अर्को कुरा विदेशमा बस्ने नेपालीहरूलाई पनि हामी जोड्न चाहन्छौँ। अस्ति अहिले पनि भनेका छौँ, हामीले यो कुरा पनि उठाएका छौँ, विदेशमा बस्ने हरेक नेपाली, धेरै नेपाली हुन्छ, उहाँहरूको नोट चाहिँ चल्ने, भोट किन नचल्ने भनेका छौँ नि। हाम्रो पनि एजेन्डा त्यही हो। अस्ति भर्खर पनि हामीले निर्वाचन आयोगलाई, प्रधानमन्त्री कार्यालयलाई हाम्रो ज्ञापन पत्र बुझायौँ, कमसेकम त्यो सिस्टम पनि I voting भन्छ, इन्टरनेट भोटिङको कुरा पनि लागू गरौँ, यो पटक्कै लागू गरौँ, त्यो सम्भव छ भन्ने कुरा पनि अध्ययनले देखाएकै छ। त्यो कुरा हो भने त्यसलाई किन पछाडि नगर्ने भन्ने पनि छ। त्यसलाई हाम्रो विदेशमा पनि हाम्रो सङ्गठन बन्छ, प्रवास कमिटीहरू बनाउने भनेका छौँ, त्यसलाई हाम्रो सबै ठाउँ बन्छ। अहिले पनि हामीले यो बिचमा भर्खर अस्ति मङ्सिरको 5 गते मात्र हामीले प्रमाणपत्र पायौँ। अहिले झन्डै झन्डै हाम्रो 15-16 दिन मात्रै भएको छ। अहिले केन्द्रीय स्तरमा हाम्रो विशेष गर्दै यो अरू आन्तरिक तयारी पनि गर्दैछौँ। अस्ति भर्खर 17 गते पार्टी घोषणा सभा भयो। अहिले सदस्यता प्लस वेबसाइटदेखि लिएर आन्तरिक तयारी चाहिँ हामीले जुन जुन आवश्यक छ त्यो हामीले गर्दैछौँ भने यो मसान्तभित्र, यो मङ्सिर मसान्तभित्र 77वटा जिल्लामा हाम्रो जिल्ला कमिटी बन्छ, 77 जिल्लामा र 7वटा प्रदेशमा। त्यसरी माघको पुस मसान्तभित्र हामीले 753वटै पालिका हाम्रो सङ्गठन बन्छ र त्यो सँगसँगै हामी चाहिँ विभिन्न पेसागत व्यावसायिक संस्थाहरू छन्, तपाईँले भन्नुभयो जस्तो विभिन्न निकायहरू छन्, विभिन्न समुदायहरू छन्, त्यसको पनि हामी कमिटी बन्छ। त्यसैले हामी करिब करिब 2 महिनाभित्रमा हाम्रो सबै संरचना बनिसक्छ।
2 महिनाभित्रमा संरचना बनिसकेको हुन्छ, त्यसपछि उम्मेदवारी छनौट
उम्मेदवार त अहिले पनि हामीले उम्मेदवारमा आह्वान गरेका छौँ। समानुपातिको 110 जना क्लस्टर अनुसारको 165वटै निर्वाचन क्षेत्रमा हामीले उम्मेदवार आह्वान गरेका छौँ। हाम्रो वेबसाइटमा र अहिले अनलाइनबाट पनि र अफलाइनबाट पनि हामीसँग भेटेर पनि फर्म भर्न सक्नुहुनेछ। एकदम स्वच्छ छविका, सामाजिक हिसाबले योगदान पुर्याएका हामीले कार्यविधि तयार गरेका छौँ।
मूल्याङ्कन कसरी गर्नुहुन्छ?
उसको नम्बरिङ स्कोरिङ सिस्टम पनि हामीले वैज्ञानिक ढङ्गले बनाएका छौँ। कुन त्यहाँ
अरू पार्टीको मान्छे भयो भने हुने के हो त?
अहिले त अरू पार्टी त अरू पार्टी अहिले त यो नेपालमा कुनै न कुनै पार्टी जोडेर त मान्छे भइहाल्छ। हामी नयाँ पार्टी छौँ, हाम्रै आफ्नो पार्टी त हुँदैन। तपाईँ कुनै पार्टीमा हुनुहोला अहिलेसम्म, तपाईँले त्यो पार्टी छोडेर आउनुहुन्छ भने हाम्रो पार्टीले स्वागत गर्नु परेन। हाम्रो त नयाँ त हो,
पहिलो नम्बरमै पार्टी सदस्य लिनु पर्यो।
पार्टी सदस्य लिनु पर्यो,
सदस्य बाहेकको मान्छेलाई उम्मेदवार बनाइँदैन।
तर बनाइँदैन, त्यो त सदस्य लिनै पर्यो, पार्टी सदस्य छोड्नु पर्यो।
पहिला पार्टी सदस्य छोडेर तपाईँको पार्टीको सदस्य बन्नु पर्यो।
भनेको अरू कुनै पार्टीमा हुनुहुन्छ भने छोडेर हाम्रो पार्टीमा आउनु पर्यो। तर
सदस्य बनेकाहरू अहिले अनलाइन तपाईँले गरिराख्नु भन्दाखेरि त पार्टी सदस्य पुगेको छैन,
पार्टी सदस्य अनलाइनबाटै भर्न सक्नुहुन्छ,
अनलाइनबाटै पार्टी सदस्य भर्न पाउनुहुन्छ।
भर्न पाउनुहुन्छ। हाम्रोमा फेरि पार्टी सदस्य भनेर यो सङ्गठित सदस्य, यो क्रियाशील सदस्य, यो साधारण सदस्य भन्ने छैन। खुल्ला रूपमा कुनै पनि बेला तपाईँ सदस्य लिन सक्नुहुनेछ, जो पनि डाइरेक्ट सदस्य हो, पार्टी सदस्य। तर पार्टीको निश्चित त्यहाँभित्र हामीले चाहिँ पाठ्यक्रमहरू, यो पार्टीको सैद्धान्तिक वैचारिक दृष्टिकोणको विषयमा हामी त्यहाँ उहाँहरूलाई प्रशिक्षित गर्नेछौँ। र हाम्रो पार्टीको अर्को पनि के छ भन्दा, तपाईँ कुनै हाम्रो उज्यालो नेपाल पार्टीको नीति विचार सिद्धान्त तपाईँलाई मनपर्छ, तर यो पार्टी सदस्य लिएर पार्टीकै संरचनाभित्र बसेर काम गर्ने मन छैन। किनभने पार्टी त पुरै पार्टीभित्र आइसकेपछि त सदस्य लिएपछि पार्टीको अब्लिगेसन हुन्छ, पार्टीको हरेक कार्यक्रममा सहभागी हुनु पर्यो, पार्टीले तोकेको जिम्मेवारी पुरा गर्नु पर्यो। त्यो गर्न तपाईँको गर्न चाहनुहुन्न, तर तपाईँ पार्टी मनपर्छ भने तपाईँ शुभेच्छुक सदस्य लिन सक्नुहुन्छ। तपाईँ शुभेच्छुक सदस्य भएपछि तपाईँले नवीकरण पनि गर्नु पर्दैन, तपाईँले त्यो पार्टीको तपाईँको अब्लिगेसन पनि केही पनि हुँदैन, दायित्व पनि हुँदैन, जिम्मेवारी पनि केही पनि हुँदैन, तर तपाईँले यो पार्टी मनपर्छ त्यो पनि तपाईँलाई लिन सक्नुहुन्छ। शुभेच्छुक सदस्य लिएर पनि हाम्रो पार्टीबाट पार्टीमा चाहिँ अहिले उम्मेदवारमा एप्लाई गर्न सक्नुहुन्छ। त्यो चाहिँ शुभेच्छुक सदस्य भन्ने कहीँ पनि त्यसको रेकर्ड हामीसँग मात्र हुन्छ, कहीँ आउँदैन। तर साधारण सदस्य चाहिँ पार्टीको हामी त अब फुल्ली डिजिटलाइज पार्टी हो, डिजिटलको डेमोक्रेसीमा विश्वास गर्ने पार्टी भएपछि त डिजिटलाइजेसनलाई हामीले आत्मसात गरेपछि त्यो त सबै कुरा त्यहाँ आइहाल्छ। त्यो देख्न चाहनुहुन्न, तर तपाईँ चाहिँ पार्टीलाई माया गर्नुहुन्छ भने तपाईँ अरू सदस्य लिन सक्नुहुन्छ। त्यही हाम्रो पार्टी अरू पार्टीभन्दा बढी लोकतान्त्रिक पनि छ, धेरैभन्दा धेरै नेपालीहरूलाई समेट्न हाम्रो सक्ने पार्टी पनि छ र सैद्धान्तिक वैचारिक राजनीतिक हिसाबले हाम्रो पार्टीमा सबै खालको समुदायलाई अट्न सक्ने पार्टी पनि हो। किनभने हामी यो राइट यो लेफ्ट भन्दैनौँ, मुद्दाको आधारमा कहिलेकाहीँ हामी लेफ्ट जस्तो देख्नेछौँ, मुद्दाको आधारमा कुनै कुनै राइट जस्तो देख्छौँ। तर हाम्रो भनेको अन्तिम गन्तव्य भनेको समाजवाद हो। अन्तिममा चाहिँ हामी सँगसँगै लान्छौँ। त्यसले हामी मिश्रित अर्थतन्त्र अर्थनीतिलाई हामी अवलम्बन गर्छौँ। जस्तै हामी पुँजीको विकास नभइकन समृद्धि पनि आउँदैन, के अरे विकास पनि हुँदैन भन्छौँ। तर पुँजीको विकास गर्नुपर्छ, उदार अर्थतन्त्रको विकास गर्नुपर्छ भन्दाखेरि हामी तपाईँले राइट जस्तो देखिनुहुन्छ, पुँजीवादी हो कि भन्नुहुन्छ। तर हामी यतापट्टि राज्यले सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य र विपन्न समुदायको हितमा काम गर्नुपर्छ, उनीहरूकोलाई निश्चित पछि समयसम्म राज्यले चाहिँ जिम्मा लिनुपर्छ। त्यो भनेको हामी लेफ्टिस्ट जस्तो मोडेलमा देख्छौँ। तर हाम्रो भनेको मुद्दा सँगसँगै लानुपर्छ हामी हाम्रो कुरा। तर अन्तिम गन्तव्य भनेको चाहिँ हामी सेन्टर टु लेफ्ट नै हो, किन समाजवाद।
अब अन्तमा चुनाव आउँदैछ, चुनावको तयारी तपाईँको होला। चुनावको तयारी भनिरहँदाखेरि यो व्यवस्थामा अधिकांशको कार्यगत एकता भन्नुहोस्, संयुक्त रूपमा चुनावमा उठ्ने भन्नुहोस्, एउटाले अर्कोलाई सहयोग गर्ने भन्नुहोस्, जुन प्यानल बनाउने भन्नुहोस्, जेसुकै भने पनि सहकार्य गर्दै अगाडि बढ्ने कुरा सबैले परिकल्पना गरिरहेको छ। तपाईँहरूको चाहिँ नम्बरिङमा भन्नुपर्दाखेरि को को पार्टी तपाईँहरूको चाहिँ सँगसँगै जान सक्ने सबै पार्टीसँग हो या चाहिँ
हामी मुख्य गरी पुराना राजनीतिक पार्टीहरू जो लामो समयसम्म सत्तामा रहे त्यो पार्टीसँग हामी सहकार्य गर्दैनौँ।
भन्दाखेरि अहिलेको
हामी विशेष गरी काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका पार्टीहरूसँग हाम्रो सहकार्य हुँदैन।
पार्टी
अब नयाँ राप्रपासँग पनि हुँदैन।
राप्रपा अरू नयाँ पार्टी दर्ता गरेका
भनेपछि नयाँ पार्टी जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी होला, नयाँ बस्यो तर उसले लामो समयसम्म सरकारमा बसेन, छोटो समय मात्रै लिनु, हामीले नयाँ शक्ति लिन्छौँ।
ऊ पनि त सरकारमा बसेका बसेन, तपाईँले नयाँ शक्तिको रूपमा लिनुभयो।
लगायतका अन्य अन्य वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने भनेर जो जो आउनुभएको छ उहाँहरूसँग सहकार्य गर्दै हामी मुख्य राजनीतिक शक्ति बन्न चाहन्छौँ। विकल्प होइन कि हामी मूलधारको राजनीतिक पार्टी बन्न चाहन्छौँ।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँ।
हस्, धेरै धेरै धन्यवाद त्यो अवसरको लागि।
नमस्कार। नमस्कार। हस्।
ल।